सम्पूर्णमा नमस्कार। सर्वप्रथम हाम्रै सर्कलको शिक्षक सहनायक मातृका प्रसाद आचार्यज्यू नेपाल रेडक्रस सोसाइटी सार्दी खोला उपशाखाका सभापति हुन सफल हुनुभएकोमा उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र हाम्रो विद्यालयमा 2047 साल भदौ 17 गतेका दिन जुनियर रेडक्रस सर्कलको स्थापना भएको थियो। त्यहाँबाट सर्कललाई अगाडि बढाउनु हुने दाइ दिदी, शिक्षक नायक, शिक्षक सहनायक र सम्पूर्ण जुनियर युवा विद्यार्थीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मिति 2077 माघ 28 गतेका दिन सम्पन्न नेपाल युवा रेडक्रस सर्कल श्री माछापुच्छ्रे माध्यमिक विद्यालयको अधिवेशनबाट 2 वर्षको लागि मेरो नेतृत्वमा कार्यरत समिति निर्वाचित भयो, जसमा म लगायत मेरो टिमको सम्पूर्ण सदस्य स्वयंसेवा र मानवताको मूल्यलाई आत्मसात गर्दै अगाडि आयौँ र त्यसमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा अग्रज दाइ दिदीहरूले यस सर्कलमा विगतदेखि नै अत्यन्त राम्रो र ऊर्जावान कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको थियो। त्यसबाट हामीले धेरै कुरा सिक्ने अवसर पायौँ र हामीले त्यसलाई पछ्याउने प्रयास पनि गर्यौँ। र हाम्रो टिम निर्वाचित भए लगतै नेपाल जुनियर रेडक्रसको 57औं स्थापना दिवस फागुन 22 को पूर्व सन्ध्यामा फागुन 21 गते हाम्रै विद्यालयको समुदाय स्तरमा बृहत सरसफाई कार्यक्रम सञ्चालन गरियो। र मिति 2078 वैशाखमा हावाहुरीको कारणले घरको छानो उडाएपछि अलपत्र अवस्थामा रहनुभएका माछापुच्छ्रे गाउँपालिका 2 चिप्लेटीका 5 परिवारलाई रु 28,000 राहत वितरण गरियो। यस विपद पश्चात हाम्रै सर्कलको पहल कदमीमा उहाँहरूलाई जिल्ला रेडक्रसबाट समेत खाद्यान्न, लत्ता कपडा र त्रिपाल सहयोग प्राप्त भएको थियो। र यसमा सर्कल बाहिरबाट पनि सहयोगदाताहरूले विभिन्न रकमसहित सहयोग गर्नुभएको थियो। विद्यालय क्षेत्र माछापुच्छ्रे गाउँपालिका 2 भित्र कोभिड-19बाट संक्रमित हुनुभएका बिरामीहरूलाई हौसला प्रदान गर्दै शीघ्र स्वास्थ्य लाभको कामना सहित फलफुल वितरण गरियो। यस कार्यमा विद्यालयका शिक्षकहरूले निस्वार्थ सहयोग प्रदान गर्नुभयो र उहाँहरूप्रति सर्कल हार्दिक आभारी छ। साथै यी सबै कार्यहरू सफल बनाउन विद्यालय जुनियर युवा विद्यार्थीहरू, शिक्षक नायक, शिक्षक सहनायक, सम्पूर्ण शिक्षकहरूले सहयोग गर्नुभएको थियो। त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो विद्यालयमा लगभग सबै विद्यार्थीहरूले आफ्नो जन्मदिनमा विद्यालयको जन्मकोषमा केही रकम सहयोग गर्नुहुन्छ, तर विद्यालयको साथसाथै विद्यालयमै रहेको सर्कललाई पनि अगाडि बढाउन किन पछि पर्ने? हामी यस सर्कलको सदस्य भइसकेपछि उसले गर्ला र मैले गरौला भन्ने भावना भन्दा पनि उसले गरोस् या नगरोस् मैले त गर्नै पर्छ भन्ने भावना उत्पन्न गराउनुपर्छ। त्यही भावनाले उत्प्रेरित भएर मैले पनि मेरो 2078 सालको जन्मदिनमा कोभिड-19बाट सङ्क्रमित हुनुभएका बिरामीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै फलफुल वितरण गर्ने कार्यक्रममा रु 1000 सहयोग गरेकी थिएँ। र अहिलेको वर्ष पनि मैले मेरो जन्मदिनमा प्राथमिक उपचारका सामग्रीहरूसहित एक थान प्राथमिक उपचार बाकस सहयोग गरेकी थिएँ र मेरो यो कार्यलाई हजुरहरूले पनि पछ्याउने प्रयास गर्नुहुन्छ भन्ने विश्वास राख्दछु। र साथै हामीले विभिन्न प्रतियोगितामा पनि सहभागी भयौँ। 2077 सालको जिल्ला स्तरीय कविता प्रतियोगितामा कविता पौडेल सहभागी भई द्वितीय स्थान हासिल गर्न सफल भइन्। निबन्ध प्रतियोगितामा म आफै सहभागी भएकी थिएँ। चित्रकला प्रतियोगितामा सुभाष तामाङ सहभागी हुनुभयो। साथै यसै वर्ष जेठ 27 गते जिल्ला स्तरीय कविता प्रतियोगिता हाम्रै विद्यालयमा सम्पन्न भयो, जसमा कास्की जिल्लाकै 27 विद्यालयहरूबाट सहभागी भएका थिए। यसै विद्यालयकी सलिना श्रेष्ठ तृतीय स्थान हासिल गर्न सफल भएकी थिइन्। उनीलाई यहीँबाट हार्दिक बधाई दिन चाहन्छु। उक्त कार्यक्रमहरू सफल बनाउन सहयोग गर्नुहुने सहयोगदाता र विभिन्न विद्यालयका शिक्षक र प्रतियोगी विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद र आगामी दिनमा पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अबको दिनमा हुने सम्पूर्ण प्रतियोगितामा पनि सहभागी भई उत्कृष्ट स्थान हासिल गर्नुहुनेछ भन्ने आशा गर्दछु। साथै हामी कोभिड महामारीको समयमा पनि नेपाल रेडक्रस सोसाइटी केन्द्रीय समितिले आयोजना गरेको भर्चुअल मिटिङमा पनि सहभागी भई हाम्रो सर्कलले गरेको सम्पूर्ण कार्यको प्रचार प्रसार गर्यौँ। साथै हाम्रो समिति निर्वाचित भएपछि हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबार नियमित बैठक बस्ने निर्णय गर्यौँ। तर कोभिड-19 को महामारीले गर्दा हामीले धेरैवटा बैठक बस्न सकेनौँ, तापनि हामीले धेरैवटा भर्चुअल बैठक बस्दै नियमित सर्कललाई अगाडि बढायौँ। आज निर्वाचित हुने नयाँ समितिले हरेक महिना नियमित बैठक बसी सर्कलको वैधानिक दायित्व पुरा गरोस् भन्ने अपेक्षा गर्दछु। हामीले अर्धवार्षिक रूपमा एउटा बुलेटिन प्रकाशन गर्ने तयारीमा थियौँ, तर कोभिड-19 को महामारी र त्यसबाट सिर्जित परिस्थितिले त्यो कार्य सम्पन्न हुन सकेन। त्यसैले नयाँ बन्ने समितिले त्यसलाई पूर्णता दिनेछ भन्ने विश्वास व्यक्त गर्दछु। धेरै विद्यार्थीहरू अध्ययन गर्ने विद्यालय जस्तो संवेदनशील स्थानमा एउटा प्राथमिक उपचार कक्षा नहुनु दुःखदको कुरा हो। विद्यार्थी बिरामी हुँदा कहिले डेस्कमा टाउको अड्याएर बस्नुपर्ने वा नर्सरी कक्षामा सुत्न जानुपर्ने अवस्थाबाट बाहिर आउन हामीले हाम्रै विद्यालयमा प्राथमिक उपचार कक्षा तथा विपद व्यवस्थापन कक्षा स्थापना गर्ने तयारी गरेका थियौँ। त्यसमा हामीलाई स्थान र पैसा दुवैले समस्या बनायो। आउने दिनमा विद्यालयले स्थान उपलब्ध गराउने र सर्कलले अन्य व्यवस्थापन मिलाउने गरी सो कक्षा स्थापना होस् भन्ने कामना व्यक्त गर्दछु। र हाम्रो विद्यालयमा 2047 सालबाट जुनियर रेडक्रस सर्कलको स्थापना भएदेखि 2077 सालसम्म आउँदा कोषको अवस्था हेर्दा 30 वर्षमा 30,000 पनि जम्मा हुन नसकेको देखियो। र हाम्रो समिति निर्वाचित भएपछि अस्ति एउटा जिल्ला स्तरीय कविता प्रतियोगिता मात्र सञ्चालन गर्दा करिब 60,000 जम्मा भएको छ। र अब आउने दिनमा नयाँ समितिले करिब 1 लाखको कोषलाई अगाडि बढाउँदै जानेछ भन्ने विश्वास गर्दछु। रेड क्रस भनेको दिने संस्था हो, लिने होइन। हामी यस संस्थाको सदस्य भइसकेपछि आफ्नो सर्कललाई कसरी अगाडि बढाउनेतर्फ लाग्नुपर्छ। जस्तोसुकै परिस्थितिमा पनि सहयोग गर्न तत्पर रहनुपर्छ। यस सर्कलमा आइसकेपछि दीन दुखीलाई सहयोग सेवा गर्ने जस्तो कार्यमा कहिले पछि हट्नु हुँदैन। गत वर्ष नवीकरण गर्ने बेलामा 50 रुपियाँको सदस्यता रसिद काट्न पनि जुनियर युवा विद्यार्थीहरू हिचकिचाइरहनु भएको देखियो। यदि मनैदेखि समाजसेवा गर्ने हो भने सानोतिनो सहयोग गर्न कहिले पछि पर्नु हुँदैन। र अब आउने समितिले धेरै राम्रा राम्रा कामहरू गर्दै अघि बढ्नेछ र हाम्रो समितिले गरेको कार्यहरूलाई पनि निरन्तरता दिनेछ भन्ने आशा गर्दछु। र यसको लागि हामी सम्पूर्ण सहयोग गर्न तयार छौँ। र अन्तिममा म यहाँबाट जानुभन्दा अगाडि एउटा कविता भन्न चाहन्छु, जसको शीर्षक छ रेड क्रस तिमी महान छौ। तिम्रो जन्म भयो भन्दा खुसी सबलाई लाग्यो होला, तिम्रो जन्म भयो भन्दा खुसी सबलाई लाग्यो होला, मानवीय सेवा गर्छु भन्ने इच्छा जाग्यो होला, मानवीय सेवा गर्छु भन्ने इच्छा जाग्यो होला। तिमी नै हो मानवको सहारा, तिमी नै बन्यौ दुखीको सारथी, तिम्रै योगदानको कारणले गर्छन् विश्वले नै तिमीलाई आरती, तिम्रै योगदानको कारणले गर्छन् विश्वले नै तिमीलाई आरती। आपतकालीन समयमा गर्यौ मद्दत कति कति, मानव हितको लागि बगायौ पसिना र रगतको नदी, मानव हितको लागि बगायौ पसिना र रगतको नदी। बोकेर हातमा तराजु खटिन्छौ अनकन्टार जङ्घारमा, दिन दुखी र अनाथलाई सेवा गर्छौ नपरी कहिले दोधारमा, दिन दुखी र अनाथलाई सेवा गर्छौ नपरी कहिले दोधारमा। मद्दत गर्ने सहारा तिमी, भूकम्प आओस् या बाढी पहिरो, त्यसकारण त तिमीसँग नाता पनि छ एकदम गहिरो, त्यसकारण त तिमीसँग नाता पनि छ एकदम गहिरो।
गर्दा भयो तिमी विश्वव्यापकता। सहयोग सद्भाव एकताले पढायो पाठ नि मानवता र निष्पक्षताको, संसारकै जित गरायौ तिमीले दिएर ज्ञान स्वाधीनताको, संसारकै जित गरायौ तिमीले दिएर ज्ञान स्वाधीनताको। सहयोगी हात राख्नु छ तिम्रै छाया मुनि, तिम्रै सेवा गरी बाँच्नु छ मेवा पाउन जुनी जुनी, तिम्रै सेवा गरी बाँच्नु छ मेवा पाउन जुनी जुनी। तटस्थता अनि विश्वव्यापकताको पाठ सिकायौ तिमीले, सेवा गरी गरी एकताको मूर्ति ठहरायौ तिमीले, सेवा गरी गरी एकताको मूर्ति ठहरायौ तिमीले। धर्म कर्म गरेर अघि अघि बढ्ने हो, सहयोग सेवा गर्दा गर्दै तिम्रै काखमा मर्ने हो, सहयोग सेवा गर्दा गर्दै तिम्रै काखमा मर्ने हो। स्वयं सेवा गर्ने तिमीलाई मनैबाट सलाम छ, तिम्रो जन्म दिने हेनरी डुनालाई कोटी कोटी प्रणाम छ, तिम्रो जन्म दिने हेनरी डुनालाई कोटी कोटी प्रणाम छ। धन्यवाद।
यो अलि विद्यार्थीहरूलाई उभिरहन गाह्रो पनि भइरहेको होला, त्यो भएर मैले धेरै कुरा भनिनँ। जुनियर रेड क्रसले गरेका क्रियाकलापहरू एकदमै राम्रो छन्। अझै पनि मैले केही कुराहरू चाहिँ भित्री मनबाट पनि विद्यार्थीहरूले चाहिँ सहयोगको भावनाहरू ल्याइदिने, विद्यालयमा पनि सम्मानको भावनाहरू होस् र मायाको भावनाहरू साना भाइ बहिनीहरूप्रति दिनदिनै यहाँ सानातिना दुर्घटनाहरू भइरहेका छन्। त्यो कुरामा ठुला विद्यार्थीले साना विद्यार्थीलाई अलिकति मात्रै ख्याल गरे भने त्यो कुराहरू हुने छैन। त्यो भएर रेड क्रस चाहिँ समितिमा मात्रै हुनु होइन, सबैजना त्यो वार्षिक रूपमा जो जसले मेम्बरसिप लिएको छौ सबैजना रेड क्रसको चाहिँ सक्रिय सदस्यहरू र सबैजनाले त्यो भावना चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ। र सबैजना निर्वाचितलाई धेरै धेरै बधाई। र हाम्रो विद्यालयमा चाहिँ अब पनि निरन्तरताको रूपमा शिक्षक नायक चाहिँ तीर्थराज ढकाल सर नै हुनुहुनेछ भने अहिलेबाट सह शिक्षक नायक चाहिँ हाम्रो बुद्धिसागर सर चाहिँ हुनुहुनेछ र बुद्धिसागर शर्मा सरले चाहिँ सह शिक्षक नायक हुनुहुनेछ। र भेकिया हिसाबले पनि विभिन्न कार्यक्रमहरूमा फुलैयाने बेलामा पनि सरले चाहिँ पोखरामा सहजीकरण गर्नुहुनेछ, रिपोर्टहरू बनाउनुहुनेछ। धन्यवाद।